रोल एक्सन हान्छौ डाइभ पर्स्यो।
पादे बुढाले।
हेलो गाइस, गुड मर्निङ। फेरि पनि अर्को स्वागत छ अर्को भ्लगमा यहाँहरूलाई। आज हामी यति बेला कालु पॅाडे जाँदैछौँ। हाम्रो ग्याङ तपाईँहरूलाई थाहा छँदैछ, हामी चारजना ग्याङ भएर आज हामी चट्टपारामा कालु पाँडेतिर कालु पॅाडे खान हिँड्यो होइन त हामी। ए आलु। र हाम्रो एकराज सर चाहिँ ड्राइभिङमा हुनुहुन्छ होइन। अब हामी यो पछाडि पछाडि बाटो हिँड्दैछौँ गाइज। पानी आएर फेरि यार यस्तो पानीले स्वागत गरे हो कि के गरे हामीलाई पनि थाहा छैन। हामी एउटा लोकेसन हेर्नको लागि जाँदैछौँ गाइज यति बेला होइन। अब हामी लोकेसनमा पुगेका छैनौँ। लोकेसनमा पुगेपछि त्यो लोकेसन पनि तपाईँहरूलाई देखाउनेछौँ।
म धेरै होइन, ठिक छ। यो तपाईँको एकदमै
अनि भुरो सर के छ तपाईँको सुनाउनुहोस्, केमा बिजी हुनुहुन्छ हिजो आज?
एकदम बिन्दास छ सर। अफिस हो क्या अरे, यस्तै हो अफिस। बिहान 9 बजीदेखि 5 बजीसम्म अफिस।
यसपालि त तपाईँको 3 दिन बिदा छ, यो बिदामा के गर्ने प्लानमा हुनुहुन्छ त?
यी आज अब हामी कालु पॅाडे क्षेत्र भनौँ न, कहाँ त्यो के भन्छ स्विजरल्यान्ड भन्छ होइन त्यो एरियालाई,
स्विजरल्यान्ड र कालु पॅाडे दुई फरक कुरा हो।
त्यो तर
ल यहाँनिर यो ट्याक्सीलाई थोरै ब्याक गरेर लाउनुपर्छ।
त्यता जानेछौँ भने
थाहा भएपछि उसले अब गाह्रो पर्छ भनेर
यहाँ बाइक छ क्या, यो बाइकले।
जान्छ, मजाले जान्छ।
अब
जाउँ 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 जाउँ, ए आनन्दले जान्छ।
भोलि
अनि सर
अनि आज हामी भ्रमण भनौँ न लोकेसन हेर्न, सुटिङको लागि लोकेसन हेर्न जाँदैछौँ भने भोलि चाहिँ नि फेरि अब सुटिङ एउटा सुटिङ त्यो गाउँलेभरि गर्ने फिक्स भयो।
लोकेसन हन्टिङ। ए भोलि गाउँले बारी फिक्स भयो।
हजुर
अनि भोलि फेरि यता के अरे ऊ पनि फिक्स भयो,
पर्सि हनीमुन
धादिङ
भाग्यको खेल
ए भागी खेल त आइतबार गरिहाल्छ नि, शनिबार आइतबार होइन?
होइन। हप्तामा एक दिन मात्रै अहिले त शनिबार।
त्यही भएर शनिबार आइतबार कि शनिबार कि आइतबार होइन?
खै अब शनिबार गर्ने कुरा चाहिँ हिजो भएको थियो, उता धादिङ भएर पनि भाग्य खेल गर्नुपर्छ भन्ने कुरा चाहिँ भएको थियो। अब
भनेपछि 50-50 टाइम गरेर मिलिहाल्छ नि, उता आधी गरेर यता आधी गरेर दौडे।
त्यो पनि हुन्छ। जस तपाईँ अफिस सुटिङमा व्यस्त। अनि हाम्रो पासाङ सर केमा बिजी हो हिजो आज?
म घरमै हो, बुढीसँग बस्ने, आउने
ए हो र, तरुणसँग नबसेर बुढीसँग पो हुनुहुन्छ?
आफ्नो घरको बुढीसँग बसेपछि
ए घरको बुढी भन्नुभयो,
टेन्सन
त्यो पनि हो।
गाडी टेन्सन हाल्नु पऱ्यो।
हजुर
टेन्सनमा
ल गाइस, हामी अहिले गफ गर्दै गर्दै गर्दा हामी पुरानो नैकाप भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो पुरानो नैकाप हो। अब यहाँबाट हामी उता लाग्छौँ। अझै हामी चन्द्रगिरी वडा नम्बर 14 रहेछ यो होइन, 14 नम्बर वडामा आइपुग्यौँ। अब पानी परेर केही देखिँदैन है गाइस, यस्तो छ। ठिक छ, अहिले हामी लोकेसनमा पुगेपछि हामी त्यो लोकेसनको भ्लगहरू लिएर आउनेछु, हेर्दै गर्नुहोला है।
त्यो
रोडी हब युट्युब च्यानललाई माया गरिदिनु भएको छ, अझै गरिदिनु होला। यसै गरेर डिएनआर टिभीमा हामीले फेरि नयाँ नयाँ कन्टेन्टहरू ल्याइरहेका छौँ। लास्ट कन्टेन्ट हाम्रो पराना जस राम्रै भ्युज गएको छ, राम्रै मान्छेले मन पराइदिनु भएको छ। त्यसै गरी अब हामी फेरि छिट्टै नै रगतको नाता, माटोको माया लगायत मेरी आमा होइन, दलबहादुरको हरण, यस्तै यस्तै चिजहरू फेरि हामी ल्याउने पस्किने जमर्कोमा छौँ। तपाईँहरूले चाहिँ त्यसलाई डिएनआर टिभी युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। तपाईँहरूलाई नोटिफिकेसन आउँछ अनि मजाले कस्तो लाग्छ के लाग्छ हेरेर कमेन्ट गर्नुहोला, होइन त गुरु सर?
हजुर एकदम।
ल हामी अब उकालो लाग्यौँ गाइज अहिले होइन। अब यहाँबाट केही देखिँदैन है, कस्तो छ पानीले गर्दाखेरि चट्ट पारामा। तपाईँलाई कपिराइट लाग्छ।
त्यो रिल जस्तो तपाईँको आधा मिनट गर्दा पनि कपिराइट लाग्छ,
तपाईँ जुनसुकै चिज हाल्यो नि अर्का युट्युबमा हालेको चिजलाई आफ्नो फेसबुकमा हाल्दा कपिराइट लाग्छ कि
त्यसो पैसै आउँदैन होइन?
तिनीहरूमा आउँदैन। यो त्यो फेसबुकले उ गर्छ क्या, फेसबुकले हेर्छ क्या।
होला नि तपाईँ।
के गाउँपालिका मुखिया गाउँ
गाउँपालिका।
यो त चन्द्रगिरी नगरपालिका हो, मुखिया गाउँ रहेछ क्या।
म मेरो मणिबाग हिँड्ने यही बाटो हो नि त।
हजुर, ए
मेरो मणिबाग यहीँबाट हो, ठ्याक्कै यहीँबाट माथि पुग्यो।
तपाईँ यो बाटो आउनुहुन्छ मर्निङ वाक?
माथि पुग्यो नि सर।
चौतारो चाहिँ गजबको रहेछ क्या है यहाँ है।
सम्म गाडीमा आउने उहीँबाट हिँड्दै?
त्यही बाटो बाटै मैले आएको बाटो यही हो,
ए तपाईँ किन लुकाउने भएको भने त्यस्तो पनि छैन।
जो एकराज सरले मेहनत गर्नुहुन्छ मर्निङ वाक यहाँ।
प्लटिङ रहेछ
प्लटिङहरू घन्टा घन्टा प्लटिङ भइसक्यो।
मैले गाडी सिक्ने मेरो एकदमै इच्छा पुरा भयो क्या सर। किरण भाइ
ल है गाइस, चौतारोहरू चाहिँ गजब गजबको रहेछ क्या यहाँ यार।
मणिबाग हिँड्ने बाटो यही हो।
ल है गाइस, तपाईँहरूलाई हामी देखाइरहेछौँ चन्द्रगिरीको यो कालु पॅाडे जाने बाटोको अब नजारा हेर्दै गर्नु होला। अब गाडीभित्रबाट खिचिरहेको छु मैले चाहिँ होइन। यस्तो छ लोकेसन। आज चौतारो त कति हो कति यार यहाँ त।
अनि देशमा विकास भएन भने नि यहाँ माथि पिच छ बाटो होइन, ढलान छ,
चौतारो चाहिँ
स्थानीय सफा चाहिँ गर्दैन नि, त्यति नै हो कि।
यहाँ चाहिँ ढलान छैन रहेछ सर।
यहाँबाट अलिकति अफ रोड।
यो बालन सरकारलाई छोडेको
खै अब सरकार त कसलाई छोड्यो भने कसले बनाउने कसले भत्काउने हो।
खेतीपाती गर्न छोडेको हुन्छ सबै। अनि अब
ल गाइस, यस्तो राम्रो हरियाली छ भ्यू है, चट्ट डाँडा काँडा मजाको छ। हेर्नुहोस्, सल्लाह ध्रुपैले सानो निन्द्रा छायो भने जस्तो होइन। सल्लाहको भ्यू कस्तो मजाको।
कहाँ यस्तोमा त कहिले दिने हाल्दैन
ल यहाँ चाहिँ फुटसल रहेछ यार,
अनि
फेरि पनि ल्याउनुहुन्छ?
सेल्फी डाँडा भन्ने रहेछ नि त यहाँ त।
त्यही हो सर, म आउने त्यही
ल यो पछाडि चाहिँ सेल्फी डाँडा भन्ने रहेछ है यहाँनिर चट्ट पारामा।
मोटरसाइकल कहाँ त्यो धुलो मोटरसाइकल आएर हुन्छ बुढा फेरि
बस्नु भन्दै हुनुहुन्छ,
हुन्छ कि हामी दुईजना मोटरसाइकल छौँ त भनिहाल्छ है।
दुईटा स्कुटर थियो छन् त,
अनि आवाज बढिहाल्छ यो गाडीको यस्तै हो।
पानी आइदियो क्या त्यहाँ झन् हेर्नु।
पानी पऱ्यो भने क्या त्यहाँ अनि तपाईँले यसो तपाईँलाई गाडी पनि लिएर हिँड्नुपर्ने सिचुएसन छ क्या यो बाटो।
भ्यू टावर रहेछ त, जान नदिने रहेछन्, चाबी लगाएछन्। गाई चाहिँ पछाडि भ्यू टावर भन्ने छ होइन, त्यो भ्यू टावरमा चाबी लगाएर राख्दैछन् कि अब भयो त, सक्यो त अब। ल यहाँ चाहिँ हाम्रो बौद्ध विहार हो कि के हो यो?
गुम्बा
गुम्बा हो? कुन गुम्बा हो यो?
त्यो चाहिँ थाहा भएन मलाई।
के गुम्बा रहेछ?
लेखा होला ऐठे गुम्बा।
ए ऐठे गुम्बा। ल है गाइस, यो ऐठे गुम्बा भन्ने रहेछ यहाँ। ऐठे त होइन होला हौ नाम, यो त हाम्रो थेगो।
केरुङ गुम्बा रहेछ।
ए केउ रसुवा होइन?
केरुङ गुम्बा।
ए बाटो चाहिँ रमाइलो छ क्या यहाँको है। म जम्मा दोस्रो पटक गएँ यहाँ यो बाटोमा। पहिलोपटक हामी स्विजरल्यान्ड पिकनिक आएको थियौँ होइन, हाम्रो टोलबाट के सबै टोलको सबै मिलेर
मेरो म चाहिँ हाम्रो अस्ति यहीँबाट आएको।
ड्राई पिकनिक टाइपको।
अनि त्यहाँ चेकिङ भइरहेको छ है दाइ, लाइसेन्स छैन भने नजानुहोस् भनेर एउटा गाडीवाला भन्यो।
ईन्द्रदह अझै 3 किलोमिटर रहेछ यहाँबाट।
अनि मेरो बिल बुक छैन। अनि त्यसपछि म यसो स्लो गरेको, पछाडिबाट आएर हानिदिएको अर्को बाइकलाई, अर्को बाइकलाई हानिदियो क्या, मेरोभन्दा पछाडिको बाइकलाई पछाडिकोले हानिदियो क्या,
तपाईँलाई तपाईँलाई पछाडि
अर्कोले अर्कोलाई हानिदियो।
अर्कोले अर्कोलाई हानिदियो क्या। अनि केटी पुत्ता
कुरो त्यो ल गाइज, यस्तो गजब छ नि यहाँ होइन। ल गाइज, यो हो स्विजरल्यान्ड पार्क भनेको।
सर एकछिन बस्ने जाने माथि के गर्ने माथि पुरा हुँदा
हुन्छ ल गाइज, यही हो स्विजरल्यान्ड पार्क।
तर हामी दाइ हामी बायाँ लाने होइन। दाइ बाटो के छ? हँसी पछि छ साँच्ची के छ?
बायाँ बायाँ
यहाँ हेरौँ है कता हो कालु पॅाडे।
सुकुटी खाने होइन?
कालु पॅाडे कता हो? ईन्द्रदह।
म त्यस्तो खान्न बफ त
चिकन पनि पाउँदैन।
एकराज सरलाई फेरि एकराज सरलाई बफ चल्दैन है।
किन तपाईँ आजकल के अरे सुकुटी नखाने?
म बफ खान्न नि दाइ,
पहिला त खाने नि त सुकुटी त
कहिले खाएँ मैले बफ? तर खाउँ बुढा
19 फाउन्टेनमा होला।
सुकुटी खायो भने एकचोटि तपाईँले
उयो पनि खाएको
श्याम सरले हो कि? श्याम सरले खा।
श्याम सरले हो, श्याम सरले खान्छ।
ल है गाइज, अब यहाँबाट हेरौँ त काठमाडौँ।
काठमाडौँ झलक।
यहाँबाट जुम गरेर खिच्यो भने त मेरो घर पनि देख्छ होला हौ, देख्नु त यहाँबाट। लाफा भिलेज भन्ने पनि रहेछ यता, लाफा भिलेज।
हेलो,
ल गाइज, हामी फाइनली कालु पॅाडे भ्यू टावरमा आइपुग्यौँ। यो कालु पॅाडे भ्यू टावर।
यही साइडमा जाउँ त माथि त्यस्तो रहेछ।
कालु पॅाडे भ्यू टावर भनेको यही हो होइन गाइज।
फर्काएर ल्याउनु पऱ्यो त्यहाँ माथि भित्र।
हामी उताबाट आएको। यो तुवालो परेर होला केही प्रष्ट देखिएन क्या भिजन। मेन चाहिँ यहाँ चढेर हेर्ने टावर चाहिँ यो रहेछ गाइज होइन।
परालको आगो रहेछ काटिसक्यो भन्दा
परालको आगो हेर्न जाने भइयो आज। ओहो हो, के हो यार। अनि पुरानो पुरानो घर त रहेछ नि त हौ पासाङ सर एक्ला सर झन्।
खै सर
हेर्न उ त्यो पुरानो घर त्यहाँ तल पनि देखेँ मैले अघि।
गाडी त्यहीँ राख्नु है।
ल है गाइज, हुन त यहाँ पनि घर बस्ती त होला नि है, व्यवसाय सँगसँगै घर बस्तीहरूको। अब यो पनि एउटा व्यवसाय हो, रिसोर्ट टाइपको होइन। पर्सि एउटा म्युजिक भिडियो गरौँ भन्ने कुरा भइरहेछ, खासै बजेट छैन होइन। त्यही भएर यसो यसो लोकेसन हेरौँ यतै वरिपरितिर होइन भनेर हो कि खासमा म हिजो एकजना सरलाई भनेँ। अब एउटा त्यहाँ ऊ त्यहाँ मन्दिर जस्तो रहेछ, सुटिङ गर्न दिन्छन् कि दिँदैनन् भन्ने चाहिँ भयो क्या यहाँ।
सुटिङ गर्न दिँदैन।
दिन्छन् कि दिँदैनन् भन्ने कुरा भयो क्या। अब जस्तो खानासाना खाइन्छ यतै रिसोर्ट सिसोर्टमा खाना खाइदियो, त्यही रिसोर्टको अलिअलि भ्यू पनि लिन पाइन्छ होइन, खिच्न पाइयो। ल अब हामी यतातिर लागौँ, अब कता हो हेर्ने। अब यो चाहिँ के ध्रुव सर, यो टेलिकमको टावर हो क्या?
टेलिकम, यो टेलिकमको
अनि यत्र यी ढ्वाङहरू के हो नि त यार, यी राम्रो राम्रो ढ्वाङै ढ्वाङ छ नि त यार।
बाजा बजाउँछन्, बाजा बजाउने।
ड्याङ ड्याङ
बाजा बजाउने नौमती बजाउनेहरूको ढ्वाङ।
ड्याङ ड्याङ होइन, ड्याङ ड्याङ।
ल अब हामी कालु पॅाडे छिर्ने होला नि।
ल जाउँ कालु पॅाडे हेरौँ न, अब भ्यू टावर चाहिँ यहाँबाट देखिहाल्यो है।
त्यो माथिको एउटा गइ पनि सेजो।
लगायत हामी कालु पॅाडे भित्र छिर्यौँ है। अब चट्ट पारामा हामी
ल यहाँ पढ्नुहोस्।
अब यहाँ के छ,
ल काजी कालु पॅाडे
म्युजियम ल है, यहाँ हेर्नुहोस्, यहाँ क्युआर पनि रहेछ, स्क्यान गरेर कालु पाण्डेको बारेमा जानकारी लिन सकिन्छ।
पैसा लिन पाइन्छ।
तपाईँहरूलाई म अझ राम्रोसँग क्युआर राखिदिन्छु है गाइज, यो क्युआर गर्नु होला, कालु पाण्डेको विषयमा क्युआर गरेर हेर्नु होला। 1770 1814 यी कुराहरू छन् है। मजाले तपाईँहरूले काजी कालु पॅाडे मुख्यमन्त्री प्रमुख सेनापति, कस्तो लाइट टल्क्यो क्या है, समाधि स्थलको इतिहास। अब यो यहाँ के के छ नि सर्लक्कै तपाईँहरूले मेरो युट्युबलाई रोकेर तपाईँहरूले मजाले चाहिने हेर्न सक्नुहुन्छ है। श्री महाराज धीराज पृथ्वीनारायण शाहबाट काजी गरी काजीको कजाई चलाउन सकिएल धर्म सम्झी गद्दीको सोझो गैजियाल तेरा सन्ततिलाई कजाई नखोज्नु। के के छ हेर्नुहोस् है, पढ्नुहोस् तपाईँहरूले, मेरो प्रोनाउन्सिएसन मिलेन होला। चट्ट पारामा यस्तै छ लोकेसन गाइज है। म चाहिँ फर्स्ट टाइम आएको यो कालु पॅाडे भन्ने ठाउँमा। अरू पाँडे चाहिँ धेरै गयो, कालु पॅाडे चाहिँ पहिलोचोटि आइयो क्या। ल है, यहाँ के के लेखेको छ अब त्यो कुराहरू तपाईँहरूले पनि त्यहाँ मनन गर्नु होला। नटिप्नु होला, फुलहरू नटिप्नु भन्नुभएको छ होइन। ल है गाइज, कालु पॅाडे हामी हाम्रो काजी कालु पॅाडे, काजी कालु पाँडेलाई यहाँ उभिएर राख्दैछन् बिचरा, खुट्टा कति गलो होला। अरू सबलाई घोडामाथि राखेको छैन यार, बिचरा यार काजी कालु पाँडेलाई उभिएर राख्दैछन् यार। कमसेकम एउटा घोडामा त चढाएर राख्नु नि। यस्तै यस्तै एउटा भनाइ छ कि मसँग पृथ्वीनारायण शाहको।
अब यतिको फोटो हान्नु पर्यो नि।
यहाँ आइसकेपछि एक दुईवटा फोटो चट्ट टिकटक सिकटक अब के के हो होइन, चट्ट। ल है गाइज, पछाडि हेर्नुभयो हाम्रो काजी कालु पॅाडे, काजी कालु पॅाडे, तर सखीको र भद्रगोलको पाँडे होइन, उहाँ देशको पाँडे।
ल सर, एउटा हान्नु मेरोबाट। बस्नु त, बस्नु त।
कालु पाँडेलाई समाधि गरेको चाहिँ यही रहेछ कि, यो भित्र इँटाले पुरेर यहाँ गाडेको रहेछ। ल गाइज, कालु पॅाडे। ल अब हामी कालु पाण्डेको पनि दर्शन गऱ्यौँ, यहाँ भेट्यौँ आएर। कालु पाण्डेजी ठिकै हुनुहुँदैछ, तर उहाँले मलाई खुसुको भन्नुभएको छ। कालु पाण्डेले खुसुको के भन्नु हो थाहा छ सर?
हजुर।
म यत्रो दुःख गरेँ, यत्रो ऊ गरेको मान्छेलाई यसरी उभ्याएर राखेको छन्, यतिका वर्ष
उसलाई काटेको चाहिँ कसले त?
उसलाई काटेको त कसले हो?
भयो, मेरा घुँडा दुखे घोडा ल्याइदिए भन्दैछन् यहाँ।
उसलाई काटेको त कसैले हेर्नु हो र?
हो नि।
त्यसपछि उनीहरूले होला अङ्ग्रेजहरूले होला।
अनि मैले पासाङ दादा देखाएको यो गधा किन ल्याएको भन्ने। ल है गाइज, यही हो कालु पॅाडे। कालु पाण्डेबाट यताको पनि हेरौँ न यसो अलिअलि नजारा। ए यहाँ चाहिँ रिसोर्टहरू रहेछ होइन, टक्क रिसोर्ट सिसोर्ट रहेछ। ल गाइज, अब गाडी यहाँ छ, हामी हिँड्यौँ माथि भ्यू टावरतिर। ल फोहोर राख्ने ठाउँ यहाँ रहेछ। पहिला यहाँ दर्शक भ्यू टावर खोल्ने समय बिहान। चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 पर्दो रहेछ है यो त। ल है गाइज, हामी छिर्यौँ। ल
प्रधानमन्त्री केपी ओलीले
उद्घाटन गर्नुभएको। ल के के छ म त खिचिदिएको छु, सबैजनाले हेर्नु होला, पढ्नु होला। अब फाइनली गाइज हामी ध्रुव सर कता हुनुभयो? हामी चढ्यौँ भ्यू टावरमा। हो बिजुलीका बोर्ड सोर्ड सब सत्यानाश बनाएछन्
खास नेपालीले केही देख्नुहुन्न भत्काइहाल्छ क्या।
हो भने है,
बस्ती साथी भनेको
त्यो बत्ती त किन फुटाउनु पर्यो?
त्यही त भने।
बत्ती होइन, बस्ती सुकुम्बासी बस्ती भने।
ल गाइज, अब यहाँबाट हेरौँ काठमाडौँ।
लगायत अहिले चाहिँ एकदमै यो तुवालो जस्तो लागेर होला होइन, खास ब्याकग्राउन्ड खासै राम्रोसँग खोल्न सकेन। यहाँबाट काठमाडौँ चन्द्रागिरी खासै क्लियर देखाएको छैन। मेरो घर चाहिँ यहाँबाट अब अलिक धमिलो देखिएको छ। हो, लु लु झरौँ चढौँ हेरौँ। ल ल म पनि माथि आएँ है गाइज। अब यहाँबाट नि हेरौँ। यहाँबाट हाम्रो एकराज सरको घर देखिन्छ होइन?
हजुर
एकराज सरको घर खोइ कता हो? कस्तो टुवालो लाएर केही नदेखिने भएको क्या यार।
यता छ, ऊ त्यो छ नि त्यो लामो टर्च देखायो नि, त्यो याद गर्नुभयो?
थाहा छ,
इट्टा भट्टा
अँ, त्यसको ठ्याक्कै बाहिरपट्टि हेर्नु घर।
मैले के भनेको यता भने त्यही हो, त्यही हो।
तलको इँटा भट्टा पनि देख्छ क्या हो यहाँबाट। उ त्यो के भन्छ
एउटा देख्छ हजुर, महेश भाट,
महादेव फाट्की के अरे एकराज सर?
पिके के अरे पिके पिके
महेश फाँट
महेश के भट्टा, ऊ त्यही त रहेछ, त्यही हो।
पिके पिके
पिके इट्टा सप्लायर हो त्यो।
त्यो हेर्नु, त्यो ट्रस हेर्नु।
पिके पिके कस्तो मिलायो नि केपीको उल्टो पिके बनायो क्या?
खाके पिके पिके फिल्म छ नि त।
के भनेको के हो ठाउँको नाम?
होइन, इँटा भट्टाको नाम
इँटा भट्टा अनि पिके पिके नाम
इँटामा पिके
रिसोर्ट पनि दामी रहेछ है यहाँ।
होला त्यो पिके भन्ने नाम होला नि त उनीहरूको।
लेखेको हुन्छ। हजुरबाबुको नाम हो बाबुको नाम?
म चाहिँ पिके भनेर कलेज
हजुरबाबु इँटा भट्टा पहिला
के अरे यहाँ ऊ के अरे ऊ छैन, के अरे द देखाउँथ्यो त यहाँ कहाँ कतापट्टि हो? हजुर, ए त्यो गेटबाट तलतिर? ए द र के पो छ त्यहाँ?
त्यहाँ मन्दिरहरू छ नि।
ए यो वनमा रहेछ।
हजुर हजुर,
ए औ यो ठुल्ठुलो वन भएको नि रहेछ, ऊ यो भित्र रहेछ क्यारे।
यो जङ्गलमा दह भएको यहीँको बासिन्दा भएर म यहाँ आएकै छैन यार।
नानी फोटो है।
हानौ न हानौ।
एकराज सरको यहाँ फोन आएर फोनमा व्यस्त। कमरेड अब यो मन्दिर थियो अनि जाउँ है। भ्यू 360। लगायत हामी फाइनली अहिले ईन्द्रदहमा आइपुग्यौँ। सबैजनाले ईन्द्रदह ईन्द्रदह भन्नुहुन्थ्यो है। कस्तो मलाई चाहिँ यो दामी लाग्यो यार, यो परेवाको घरहरू है, कस्तो दामी रहेछ। ल ल गाइस फाइनली ईन्द्रदहमा आइयो। काठमाडौँ बसेको यति वर्ष भयो, यति वर्षको दौरानमा ईन्द्रदह हेर्न आज आइयो। ल नाग बाबा रक्षा गर्नुहोस्, सबैको भलो गर्नुहोस्। ल है गाइस, तपाईँहरू घर बसी बसी ईन्द्रदह हेर्नु होला। ल हेर्नुहोस्, काठमाडौँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 मा रहेको दह चोक भनेर सुन्नु भएको थियो सबैजनाले। दह चोकको ईन्द्रदह भनेको चाहिँ यो हो। योभन्दा अगाडिको भिडियोहरूमा तपाईँले हामी कालु पॅाडे पुगेर जहाँ कालु पॅाडेलाई हत्या गरिएको थियो होइन, हत्या गरेर गाडिएको थियो, त्यहाँ पुगियो। त्यस पछाडि हामी ईन्द्रदहमा आइयो। अब अलिअलि त हिन्दू धर्मावलम्बी भएपछि यतिको चाहिँ हामीले गर्नुपर्छ होइन। हामी सबैजना हिन्दू धर्मावलम्बी हो नि त होइन, भगवान् हामीले मान्नुपर्छ। सबैजनाले यहीँबाट ढोग्नु होला है भगवान्लाई। स्वर्गीय बलराम गिरीको सम्झनामा, बलराम गिरीको सम्झनामा उहाँको परिवारहरूले बनाइदिनु भएको होला। जस एकछिन टक्क आनन्दले बसौँ न है। तपाईँहरूलाई
यहाँ मूत्र विसर्जन गर्ने कहाँ हो त?
शौचालय यता हो कि कता हो जस्तो लाग्थ्यो,
तपाईँ कहिले आएर खोजिदिनु पुरा?
यता हो कि ऊ यहाँ अघि त्यहाँबाट देखाएको थिएँ कि।
अब के हजुर जानु पर्ने
यो शौचालयको ट्याएको थिएन।
के हाले सर, म मुतेर आउँछु है।
ल मूत्र विसर्जन गरेर आउनु। यो दामी, यो चौतारो पनि दामी रहेछ त यार यहाँनिर। तर भिडियो खिच्न पाइन्छ कि पाइन्न भन्ने भयो क्या मलाई यहाँ है गाइज। तपाईँहरूले कमेन्ट गर्नु होला यो ठाउँमा भिडियो खिच्न अनुमति छ कि छैन भन्ने कुरा हो। यो यस्तो दामी लाग्यो क्या यो यार। हाम्रो सिरियल गर्ने सुटिङतिर यस्तो लोकेसन भयो त क्या मजा आउँथ्यो है। ल गाइज तपाईँहरूलाई होइन, यहाँ कतिपय यहीँ काठमाडौँबाटै यही ठाउँबाट हेर्दै हुनुहुन्छ इन्द्रथानतिरबाट, कसैलाई यो सम्बन्धी ज्ञान छ भने यहाँ म्युजिक भिडियो छायाङ्कन गर्नलाई अनुमति छ कि छैन भन्ने कुरा तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कि कसो।
एकदम ठिक, राइट।
अब हामीलाई थाहै छैन यहाँ सुटिङ गर्न पाइन्छ पाइँदैन, तर सुटिङ गर्न पाइयो भने चाहिँ म यहाँ दुईवटा तिनवटा सर्ट जति म यहाँ लिने देखिसकेँ मैले।
तपाईँको पाउँछ नि,
भनेपछि अब हामी लगभग लगभग अब बिचमा हेर्नु न, आजको दिन पनि त राम्रै भयो यार है। बिहान एकछिन चाहिँ मलाई नि पानीले त ठोक्यो, घरबाट निस्केको एकछिन पछाडि एकराज सरको घर पुग्ने बेला त यस्तो पानी आएको कि म रेनकोटमा आएर रेनकोट ओढेर बसेँ एकछिन।
तपाईँलाई भन्दा त हामीलाई ठोक्यो। सर टिकटक बनाउनु हो।
ल रोल एक्सन हान्छौ डाइभ पर्स्यो।
पादे बुढाले। सर यो पनि जोक भन्नु भयो
ल
यस्तो भयो क्या, तनक्क तन्क्यो कुत्ता गइरहेको अनि हान्छ टाइप गरेर मऱ्यो होइन। अन्त यसो पानी छैन ल सके भयो भएन।
पाडे बुढाले भन्ने अब ठिकै छ भने त्यो पनि पाडे पट पाडे। तपाईँले पाडे बुढाले
सर के सक्यो?
ए त्यो त भइसक्यो,
अनि अब तर्सिनु पऱ्यो नि त।
भइसक्यो त्यो त। ल एउटा रिल चाहिँ बन्यो है सर, मजाको रमाइलो भयो नि त, यो पनि एउटा रिलै हो।
म यसो तन्कियो, यसो तन्कियो नि म गर्दा
ल एकराज सर, अघि मैले ठ्याक्क शौचालय यो भित्तामा देखाएको थिएँ कि, अन्त त्यहाँ गएर म कन्फ्युज भएँ फेरि कहाँको कहाँको भित्ता।
हे भगवान्,
मैले मुतेर आइसकेँ त्यहाँ चाहिँ।
तपाईँको यसमा त $10 आयो भने त लु जा होइन, यहाँ त के छ $10।
होइन यसमा राम्रो, यो राम्रो हुन्छ सर,
यहाँ सुटिङ गर्न पाइन्छ कि पाइन्न भन्ने कुरा हो। यहाँ पनि सुटिङ गर्न मिल्यो भने यहाँभित्र गर्ने।
हेरिटेज हो अरे, हेरिटेज हो होइन?
यहाँ पाइन्छ होला।
सिसी क्यामेरा रहेछ फेरि, त्यही हो क्या।
सिसी होइन किसी भनेर आएको मैले, किसी क्या मरेर के
ल ईन्द्रदहमा आएर एउटा रिल पनि बनाइयो, बेलुका एडिट गरेर फेसबुकमा झ्याप्पा हालिहालिन्छ।
तपाईँले नसम्झे पनि मैले दिनको एकचोटि सम्झेँ हुन्छ नि।
होइन, मैले त कहाँ सम्झेको है, मैले त फोन गरेको छैन।
यसो तन्किएको
ल गाइज, हामी ईन्द्रदह हेरेर हामी अब रिटर्न ब्याक टु होम, अब हामी घरको लागि निस्किँदैछौँ है।
यस्तो भयो क्या, मैले त्यो पाँच भने पादिने होइन होइन,
आजको यो इन्द्रदहको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला। मन पऱ्यो भने फेरि यस्तै यस्तै अरू अरू भिडियो तपाईँहरूलाई ल्याउने नै छु होइन। हाम्रो सुटिङको पनि आइरहन्छ, कहिले डुलेको कहिले घुमेको कहाँको कहाँको ब्लगहरू आइरहन्छ होइन।
असभ्यता जस्तो भयो नि त होइन सर? सरी ल, केही प्रब्लम छैन।
लास्टमा हाम्रो पासाङ सरले पात दिनुभयो उहाँलाई। सिन गर्दा गर्दै हामी एउटा रिल बनाइरहेको थियौँ गाइस। त्यो रिल फेरि मेरो फेसबुक रिल हो होइन, मेरो फेसबुकमा आउँछ त्यो रिल चाहिँ।
ल मबाट देखाउनुला एकचोटि। म पाच्छु भने पाँच्यो भने तनक्क तन्की त पाँटो गयो क्या हजुर।
फेरि एकराज सर के गर्नु, सिन गर्दा गर्दै बुढाले
पाते बुढाले भन्छ
ल ल है गाइज, अब चाहिँ काठमाडौँको अलिअलि भ्यू चाहिँ यहाँबाट देखिने रहेछ। ल चन्द्रागिरीको भ्यू, मेरो घरको रातो छाना अलिअलि देखिने रहेछ यहाँबाट। हाइवे देखिन्छ, त्रिभुवन पार्क देखिन्छ। काठमाडौँतिर त तुवालो लाएर केही राम्रोसँग देखिएको छैन है। हाम्रो लाइभ आँखाले चाहिँ राम्रो देखिएको छ, उतातिर चाहिँ देखिएको छैन। ल गाइज, हामी अब स्विजरल्यान्ड पार्कमा आयौँ। स्विजरल्यान्ड पार्क यही हो। ल पार्कमा आज पिकनिक रहेछ गाइज है। यहाँ चाहिँ पानी रहेछ। अब यो पानी चाहिँ कहिले कहिले उड्छ भन्ने कुरा थाहा छैन। हामी घुम्दै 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 गर्दा हामी स्विजरल्यान्ड पार्कमा आइसक्यौँ। यति बेला स्विजरल्यान्ड पार्कको यो हेर्नु त, यो अलिक फोहोर भयो यार। यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 को मान्छेहरूलाई चाहिँ यसो जानकारी, यो चाहिँ अलिक फोहोर हो गाइज है। यो सफा गर्नु होला। यो पार्कमा यत्रो मान्छेहरू आउँछ, यो के हो, यो हिलो मैलो फोहोर छ, यसलाई अलिक व्यवस्थापन गरिदिनु होला। यहाँ पनि गजब रहेछ नि त।
यो त डान्स कसो खतरा खतरा कति धेरै डान्स यार।
ल गाइज, स्विजरल्यान्ड पार्कबाट यहाँबाट यता धादिङ,
काका हो नि काका
यो चाहिँ धादिङ हो है गाइज, यो देखिएको
होइन, भोलि काका कसो भने तिम्रो सम्झिने मात्रै फेरि भने कि होइन,
यो चाहिँ धादिङ, पारीको भित्ता चाहिँ धादिङ होइन त, के के हो
काका खतरा
होइन, काठमाडौँ हो नि यो।
यो? काठमाडौँ नै हो।
हलचोक, हलचोक, हलचोक डाँडा।
देखिस् डान्स फेरि कस्तो हुन्छ।
ल गाइज, हामी यहाँ आएर हेरियो पनि। चारैतिर म्युजिक बजिरहेछ यार, म्युजिक बजेर कपिराइट लाग्ला जस्तै भइसक्यो यहाँको म्युजिकले गर्दा। स्विजरल्यान्ड पार्क भनेको यही हो।
पार्क, स्विजरल्यान्ड पार्क भन्दो रहेछ क्या यसलाई। यो पुरै हेर्नु यहाँ कति छ यहाँ आज पुरै गाडी रिजर्भ हामीले गाडी ल्याएको काठमाडौँबाट।
सेपे छ अरे।
तोरी कार्पेट
लगायत हामी अहिले सेल्फी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यति बेला तपाईँले काठमाडौँको धरहरा पनि यहाँबाट देख्नु भएको छ होला। यो मसिनो देखिरहेको छ नि, यहाँ मसिनो देखिरहेको यो चाहिँ धरहरा हो के अरे होइन। ल हेर्नुहोस् यो
हरियो
काठमाडौँ सहर हेड राख्छ रहर। यो रिसोर्ट हो यो?
ए नाइका भिलेज
त्यो चाहिँ जाने कहाँबाट हो?
तलबाट होला, तलबाट होला,
ऊ त्यो बाटो छ के अरे है।
त्यहाँबाट यस्तो
ए त्यहाँबाट हामी यता मोड्यौँ, त्यहाँबाट माथि जाने रहेछ कि।
त्यो पनि हामी गएको छैन, हामी त तल झरेर गएको छ नि।
यो रिसोर्ट पनि दामी छ जस्तो लाग्यो यार।
अहिले भयो त न भयो। भोलि त पानीपुरी खुवाउनु यार,
अनि सुटिङ गर्न चाहिँ गजब हुन्छ जस्तो छ।
म चाहिँ खान्न है सर, मलाई त कस्तो त्यो मनै पर्दैन।
पानीपुरी नखाने
चाखौँ न चाखौँ, ल जाउँ हिँड्नुहोस्।
मेरो सर, पानीपुरी खुवाउनु यार।
खानु खानु नि पर्छ।
ल है गाइज, कस्तो राम्रो भ्यू आउँछ यहाँबाट है। हामी यो अहिले चन्द्रगिरी नै हो नि यो।
ल पानीपुरी खाउँ त साउदी, पानीपुरी।
पानीपुरी खानु पर्छ दाजु, ल हामी तपाईँहरूलाई खाइदियो यार, खाएरै।
पानीपुरी चटपटे एघारबाटै चटपटे लगायत गजबको लोकेसनमा आइयो आज हामी होइन। हामी खास यहाँ आउनुको मुख्य कारण सुटिङको लागि लोकेसन हेर्न आएको थियौँ। हामीले दुई चारवटा लोकेसन चाहिँ हामीले फिक्स गरिसक्यौँ होइन। सो अब केही समय पछाडि यो लोकेसनको म्युजिक भिडियो तपाईँहरूलाई आउनेछ। किप वाचिङ 4D अब युट्युब च्यानलमा नै हेर्दै गर्नु होला। हामी लाग्यौँ अब यता यो पानीपुरी पसलतिर। लगायत अब हामी यहाँबाट लाग्यौँ घरतिर। अहिलेसम्म हेरिदिनु भयो युट्युब च्यानलमा भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। रमाइलो लाग्यो भने सब्सक्राइब गर्नुहोस्। फेरि तपाईँहरूलाई यस्तै यस्तै रमाइलो भिडियो लिएर आउनेछु। Keep watching 4D अब युट्युब च्यानल हेर्दै गर्नु होला है त गाइज। ओके बाई। ल हामी लाग्यौँ अब